तुला सक्रान्ति 2082 साल कार्तिक 1 गते धनतेरसको दिन लक्ष्मी पूजा, भाइ टीका, गोवर्धन पूजा अत्यन्त शुभ शुभ र शनि प्रदोष व्रत अत्यन्त महादुर्लभ समय रहेको छ। र मैले चाहिँ यो तुला सङ्क्रान्तिको दिनमा राशि अनुसार सबैले यी विधि यी उपायहरू अवश्य गर्नुहोस्। वर्षभरि धन अनि सुख, कुलपितृको कृपा, 33 कोटी देवताको कृपा, महालक्ष्मी महासरस्वती ब्रह्मा विष्णुको कृपा घर परिवारमा छोरा नातिमा सबैमा प्राप्ति हुनेछ। आजको विषय श्रृङ्खला निकै महत्त्वपूर्ण, निकै उत्कृष्ट छ। त्यसकारणले म हजुरहरूको माझमा एउटा सानो टिप्स राख्न उपस्थित भएको छु। जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। सेयर गर्न नबिर्सनु होला। आज हामीले विभिन्न राशि अनुसार यो विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण दिनमा यो तुला सक्रान्ति परेको छ। 2082 साल कार्तिक 1 गते तुला सक्रान्ति। तुला सक्रान्ति किन भनियो भन्दाखेरि सूर्यनारायण भगवान तुला राशिमा, कन्या राशि छोडेर तुला राशिमा प्रवेश गर्दै हुनुहुन्छ र तुला राशिमा सूर्य नीच हुन्छन्, मेष राशिमा उच्च हुन्छन् र सिंह राशिका प्रतिनिधि र स्वामी हुनुहुन्छ सूर्यदेव। सूर्यलाई एक ऊर्जाको कारक ग्रह पनि मान्ने गरिन्छ। र मैले आज तुला सङ्क्रान्तिमा हरेक राशिले कार्तिक महिनामा गर्नै पर्ने उपायहरू आज लिएर उपस्थित भएको छु। 12वटा राशिले यी उपायहरू गर्नुहोला र हिन्दू परम्परा, हिन्दू सनातन धर्म र पात्रो अनुसार तुला सङ्क्रान्तिले देवता कन्या राशि छोडेर तपाईँको विशेष गरेर सूर्य देवताले, सूर्य भगवानले विशेष गरेर कन्या राशिलाई छोडेर तुला राशिमा प्रवेश गर्ने दिन हो। यसलाई नै, यो दिनलाई नै तुला सक्रान्ति, कार्तिक सक्रान्ति प्रत्येक वर्ष यसै गरी अङ्ग्रेजी वर्ष अनुसार अक्टोबरमा पर्दछ र विशेष गरेर धार्मिक तथा ज्योतिषीय महत्त्व पनि धेरै छन्। र सूर्य कन्या राशिबाट तुला राशिमा प्रवेश गर्दै गर्दा तुला सक्रान्ति या कार्तिक सक्रान्ति भनेर मनाइन्छ। यस समयमा सामान्यतः हामीले न्यायसँग सम्बन्धित, आत्मा विकाससँग सम्बन्धित परम्परा अनुसार तुला सङ्क्रान्तिको पर्व किसान जस्तै धान, सूर्य पूजा अनि त्यसपछि दान, हामीले विशेष गरेर सूर्य पूजा पितृहरूको लागि प्रार्थना गर्नेका लागि अत्यन्त शुभ दिन मानिन्छ। यस दिन गङ्गामा स्नान गर्नु र तिल दान गर्नु, सूर्यलाई प्रार्थना गर्नु, अर्घ चढाउनु पुण्य पूर्ण मानिन्छ। र 2082 साल कार्तिक 1 गते तपाईँको सूर्यनारायण भगवान तुला राशिमा प्रवेश गर्दै हुनुहुन्छ। र यसै गरी यो विशेष अत्यन्त पवित्र र पावन यो विशेष तपाईँको लागि शुक्रबार पर्दछ। यस दिन हामीले यी उपायहरू तपाईँले गर्नुभयो भने र अनि त्यसपछि चाहिँ तपाईँको लागि कार्तिक 1 गतेबाट फेरि तपाईँको लागि यी कामहरू निरन्तर राशिहरूले कार्तिक महिनाभरि गर्नुभयो भने तपाईँको इच्छा, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति हुन्छ। र मैले केही राशि अनुसार विभिन्न राशिलाई यी उपायहरू अपनाउनाले तपाईँको घरमा सुख, शान्ति, समृद्धि, सफलताका प्राप्ति हुन्छन्। र सबैभन्दा पहिला मैले कार्तिक महिनामा धनतेरसकै दिन तुला सक्रान्ति, सूर्य सक्रान्ति कार्तिक महिनामा राशि अनुसार गर्नुपर्ने, जो कार्तिक महिनामा मेष राशिलाई अलिकति साढे अढाइयाको साढे सतीको दशा पनि चलिरहेको छ र विशेष गरेर तपाईँको लागि शनि वक्री चल्नुभएको छ। हनुमानजीलाई पाठ गर्ने, सिन्दुर चढाउने, ओम रामदूताय नमः मन्त्रको विशेष गरेर मेष राशिका जति पनि प्रतिनिधित्वहरू हुनुहुन्छ उहाँहरूले जपहरू गर्नाले तपाईँको जीवनमा सफलता, उन्नति, प्रगति अवश्य नै प्राप्ति गर्नुहुनेछ। यस दिन सूर्यले राशि परिवर्तन गरेर तपाईँको लागि सूर्य एक आध्यात्मिक शुद्धिकरणका लागि अत्यन्त शुभ ग्रह हुन्। त्यसकारणले जप गर्नुहोला, सूर्यनारायणलाई अर्घ चढाउनुहोला। सूर्यको मन्त्रले जप गर्नाले उन्नति, प्रगति, व्यापारमा स्वास्थ्य, आत्मविश्वास र व्यक्तिगत जीवनमा सुधार हुन्छ। निकट भविष्यमा यो हृदयले तपाईँलाई ऋणबाट मुक्ति गराउँछ। जीवनमा सुख, शान्ति, समृद्धिको वृद्धि हुन्छ। अब यसमा मन्त्र चाहिँ रहेको छ ओम राम ह्रीं ह्रम सम सूर्याय नमः, ओम घृण्य सूर्याय नमः, ओम ह्रीं घृणाय सूर्याय नमः, ओम ह्राम ह्रीं ह्राम सह सूर्य सह किरणाय नमः, ओम भास्कराय नमः, ओम हिरण्यगर्भाय नमः, ओम जगधीताय नमः, ओम खंगाय नमः, ओम खगाय नमः, ओम अरुणाय नमः, ओम भवने नमः आदि यी मन्त्रहरू जप गर्नु अत्यन्त शुभ हुन्छ र सूर्यको वैदिक मन्त्र जप गर्नु विशेष गरेर उत्तम हुन्छ। र त्यसै कारणले गर्दाखेरि मेष राशिका व्यक्तिहरूले यी गर्नु। र मैले कार्तिक महिनामा विभिन्न शुभ के के गर्ने भनेर यी विषयहरू त हजुरको माझमा राख्ने नै छु। अझै धेरै टिप्सहरू छन्, त्यसको बारेमा छुट्टै भिडियो बनाउने छु मैले। तुला सक्रान्ति रहेको कारणले हामीले गर्नुपर्ने यी विधिहरूको बारेमा हामी चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर लाइक गर्नुहोला। र म अर्को भिडियो लिएको छु, अर्को भिडियोमा चाहिँ हामीले चर्चा गर्नेछौँ। तुला सक्रान्ति वृष राशि रहेको छ। यदि वृष राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँले हरियो गाईलाई विशेष गरेर चारा खुवाउनुहोला, गौमाताको सेवा गर्नुहोला, लक्ष्मी देवीलाई खिरको भोग लगाउनुहोला। कार्तिक महिनामा तपाईँको लागि अत्यन्त शुभ हुनेछ। साना कन्याहरूलाई भोजन गराउनुहोला। यसले तपाईँको जीवनमा धन, सुख, शान्ति, समृद्धि प्राप्ति हुनेछ। यो कार्तिक सक्रान्ति, तुला सक्रान्ति एकै दिन तपाईँका लागि विशेष गरेर धनतेरस, लक्ष्मी पूजा र यसै गरी गोवर्धन आदि पूजाहरू विशेष गरेर रहेका छन् र तपाईँको लागि गाईलाई विशेष गरेर वृष राशिले सेवा गर्नु नै उत्तम हुनेछ। मिथुन राशि लिएको छु। मिथुन राशिको यदि व्यक्तित्वहरू हुनुहुन्छ भने, यसका प्रतिनिधित्वहरू हुनुहुन्छ भने मिथुन राशिका तुलसीको बोटमा जल अर्पण गर्नुहोला। कार्तिक महिनाभरि तुलसीको देखभाल गर्नुहोला, गमलामा पानी लगाउनुहोला, नयाँ बोट बिरुवाहरू सार्नुहोला। ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नाले सन्तान लाभ, बोलीमा मिठास, करियरमा सफलता र रोगबाट ऋणबाट मुक्ति अवश्य नै प्राप्त गर्न सक्नुहुनेछ भने यसै गरी मैले अर्को कर्कट राशि लिएको छु। यदि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिहरूले यो दिनमा विशेष गरेर तपाईँले चाँदी, सेतो लुगा आदि दान गर्नुहोला, चन्द्रमालाई काँचो दुधहरू चढाउनुहोला, अर्घ चढाउनुहोला र मानसिक तनावहरू कम भएर जानेछन्। सुख, शान्ति, समृद्धि र सद्भावको परिवारमा प्रेमको वृद्धि हुनेछ कर्कट राशिलाई भने। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका व्यक्तिहरूका लागि कार्तिक महिना 2082 साल यो विशेष गरेर सूर्यनारायण भगवानलाई तामाको भाँडोमा जल अर्पण गर्नुहोला, अर्घ चढाउनुहोला आदि मन्त्रहरू जप गर्नुहोला। आदित्य हृदय स्तोत्रको पाठ गर्नाले तपाईँको आत्मविश्वास बढ्नेछ, जोस बढ्नेछ, हिम्मत बढ्नेछ र तपाईँको लागि भाग्य उदय हुनेछ, जसका कारणले तपाईँको लागि सुख, शान्ति, समृद्धि र दीर्घायुको पनि वृद्धि हुनेछ भनेर बताइएको छ। कन्या राशि लिएको छु। कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ भने कार्तिक महिनामा गाईको सेवा गर्नुहोला, भगवान श्री गणेशलाई दुबो अर्पण गर्नुहोला। भगवान श्री तपाईँको लागि यो गर्नाले, भगवान गणेशको पूजा गर्नाले, लड्डु चढाउनाले, दुबो चढाउनाले हजुरका घरमा सुख, शान्ति, समृद्धिबाट मुक्ति पाउनुहुनेछ, रोगबाट मुक्ति पाउनुहुनेछ, राहत मिल्नेछ। यसै गरी मैले तुला राशि लिएको छु। तुला राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ भने विशेष गरेर तपाईँले यो दिन विशेष कार्तिक महिनामा साना कन्याहरूलाई भोजन गराउनुहोला, खाना खुवाउनुहोला। यसले गर्दाखेरि तपाईँको देवी लक्ष्मीको पूजा, दुर्गाको पूजा गर्नाले घरमा धन, सुख, शान्ति, समृद्धिको वृद्धि, सुखको वृद्धि हुनेछ, आत्मविश्वासको वृद्धि हुनेछ, तपाईँले गर्न लाग्नुभएका कार्यहरूमा सफलता मिल्नेछ। अर्को राशि मैले लिइसकेको छु वृश्चिक राशि। वृश्चिक राशिका व्यक्ति हुनुहुन्छ भने भगवान शिवलाई जल चढाउनुहोला र अर्घ चढाउनुहोला र तपाईँले विशेष गरेर दुध अभिषेक, जल अभिषेक, उखुको रसबाट अभिषेक गरेर ओम नमः शिवाय मन्त्रको जप गरेर हनुमानजीको नित्य रूपमा चालिसाको पाठ गर्नुभयो भने रिस नियन्त्रण हुनेछ, जसले क्षमताको वृद्धि, सुख, शान्ति, समृद्धिको वृद्धि हुनेछ भने यसै गरी मैले अर्को धनु राशि लिएको छु। धनु राशिका व्यक्ति हुनुहुन्छ भने पिपलको रुखमा परिक्रमा गर्नुहोला, गरिबहरूलाई पहेँलो अन्न बाँड्नुहोला र तपाईँको लागि यसले भाग्यको पक्षमा तपाईँको भाग्य बलियो रहनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। यसै गरी मैले मकर राशि लिएको छु। मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने शनिदेवलाई जल चढाउनु, कालो चिजहरू दान गर्नु, शनिको दोषबाट, अढैया साढे सतीको दोषबाट तपाईँको मुक्ति मिल्नेछ र जागिर, पेसा, व्यापार, व्यवसायमा प्रगति उन्नति हुनेछ भनेदेखि कुम्भ राशि लिएको छु मैले। यदि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने वृद्ध असहाय व्यक्तिहरूको सेवा गर्नुहोला। कार्तिक महिनामा पानीको स्रोत निलो फुलहरू तपाईँले विशेष गरेर बगाइदिनु होला अनि तपाईँको काममा सामाजिक क्षेत्रमा प्रतिष्ठा सुधार हुनेछ भनेदेखि यसै गरी मैले चाहिँ अर्को मीन राशिको व्यक्ति हुनुहुन्छ भने मीन राशिका व्यक्तिले मन्दिरमा पहेँलो प्रसादहरू चढाउनु, भगवान शिवको पूजा गर्नु, आराधना गर्नु, यसले आर्थिक लाभ, उन्नति, प्रगति, सफलता र स्वास्थ्य आदि सबै कुराहरू प्राप्ति हुनेछन्। यो विशेष गरेर कार्तिक महिना तुला सक्रान्ति, कार्तिक सक्रान्तिमा सबैजनाले गर्नुहोस्। तपाईँको भाग्य अवश्य नै उदय हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, आँटेका ताकेका काम र कर्महरू पनि पूर्ण भएर जानेछन् भनेर बताइएको छ, शास्त्र प्रमाण रहेको छ। सबैजनाको लागि राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म अर्को भिडियोमा फेरि हजुरहरूको माझमा यही जानकारीहरू, अन्य केही नयाँ जानकारीहरू लिएर बटुलेर हजुरहरूको माझमा म उपस्थित हुनेछु। अहिलेको लागि यति नै। शुभ सबै होस् सबैलाई, सबैलाई भगवानले कल्याण गरून्, आशीर्वाद प्रदान गरून् भनेर म बिदा चाहन्छु। फेरि पनि अर्को भिडियोमा आउने।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।